हामी चाहिँ सभा पोखरी दर्शनमा जान लागिरहेछौँ। सभा पोखरी पर्यटकीय तथा धार्मिक स्थल संरक्षण समितिको अध्यक्षज्यू यहाँ हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। र हामी यतिखेर आज दर्शन गर्न जान आँट्दैछौँ र दाईसँग भेट भएको छ। उहाँहरू बडो खट्नु भएको छ र यो समितिले धेरै काम गरेको छ।
टोली सभा पोखरी नजिक पुगेको छ र सकेसम्म छिटो छिटो खुट्टा
अब सभा पोखरी आउन सजिलो भएको छ है।
अझै हामी प्रयास गर्छौँ।
सार्दैछ।
अझै बाटो
सभा पोखरी यात्रा 2077 यसरी एकदम सफलतापूर्वक निकटमा पुगेको छ।
तर धेरै काम अगाडि बढेको छ, तर यो निर्माणको काम पनि धमाधम भएकोले गर्दा यो साल अलिक भनेको जस्तो हामीले सुरु गर्न सकेका
वास्तवमा अघि निकै अप्ठ्याराहरू देखियो,
बिस्तारै हुन्छ,
छैनौँ।
बिरामी मान्छे देखियो,
धेरै गर्नुभएको छ।
थालनी गरेका छौँ। अब यसलाई पछि हामीले सभा
हाम्रै श्याम भाइलाई पनि लेक लाग्यो र हामी अलिक एक किसिमले निराश जस्तो भएका पनि थियौँ।
बाचा गरेका छौँ।
हस्, धन्यवाद।
पानी पनि परेको थियो, जाडो पनि भएको थियो, तर अहिले हामी सबै खुसी भएका छौँ, त्यो दुःख बिर्सिसकेका छौँ।
आज 2077 साल साउन महिनाको 21 गते हाम्रो टोली बिहानै सभा पोखरीको दर्शनार्थ हिँडिसकेको छ। श्याम भाइ अग्रपङ्क्तिमा हुनुहुन्छ। हेलो भाइ। पछाडि विधान भाइ हुनुहुन्छ, सुयोगजी बिचमा हुनुहुन्छ, हाम्रो बहिनी सन्जु छिन्। खै त प्रेमजी, खै प्रेमजी अगाडि जाँदै हुनुहुन्छ। र अब हामी सभा पोखरी दर्शनको एउटा पिक पोइन्टमा आइपुगेका छौँ र दर्शनार्थ हामी जाँदैछौँ। अहिले 2077को यात्रा असाध्यै रमाइलो भएको छ। हाम्रो टोली सभा पोखरी आइसकेको छ। बडो रमाइलो गरी सुयोगजी अगाडि पुगिसकेका छन्, पछाडि विधान भाइ देख्न सक्नुहुन्छ। हाम्रो टोली एकदम रमाइसकेको छ। यहाँ अहिले देख्न सक्नुहुन्छ हाम्रो प्रेम भाइ नानी फोटो खिच्दैछिन्। श्याम भाइ, केही छ समस्या छ? बडा यत्तिको आनन्द गरी यो चौथोपल्ट सभा पोखरी म आइपुगेको छु, तर यत्तिको आनन्द गरी र यो यस्तो टिम म्यानेजमेन्ट भयो यसमा होइन। यो आज कोही पनि यो टिममा रिसाएको छैन अहिलेसम्म। यो बहुत अनौठो हो। यत्रो दुःखको यात्रामा धेरैपल्ट रिसाइन्थ्यो, अहिले रिसाउन पाइएन। पूजा गर्ने तर्खरमा हामी लागिसकेका छौँ। अब हाम्रो यहाँ पहिला स्नानको कार्यक्रम छ, स्नान पछाडि हामी पूजाआजा गर्नेछौँ। सभा पोखरी स्नान परिसरमा आएको छ, देख्न सक्नुहुन्छ। भक्तजनले विश्वासले यो चिसो ठाउँमा पनि यसरी स्नान गर्न सक्नुहुन्छ यति बिहानै। यस्तो भिडियो तपाईँले देख्न सक्नुहुन्छ, यस्तो लेकमा छौँ हामी, तर यस्तामा पनि त्यहाँनिर यसरी नुहाउने प्रशस्त भक्तजनहरू हुनुहुन्छ। हाम्रो टोलीमा सबैभन्दा सानो कान्छो सदस्य सुयोगजी चाहिँ त्यहाँनिर अब आफ्नो स्नानको कार्यक्रम गर्न खोजिरहेछन्, मुख धुन आँट्दैछन्। गयो गयो, त्यहाँ परतिर टेक। हो हो, ल ल, हो, जय होस् जय होस्। ल मुख धोयो धोयो, टोपी खोल्यो, यता दियो टोपी। हो ल ल ल, जय होस्। ल ल, भयो भयो, कपाल यसो फुरफुर पारो, जय होस्।
हामी राति यही निलो टिन भएको पार्टीमा सुत्यौँ र अब बिहान भएपछि उठेर सभा पोखरी दर्शनतिर लागेका छौँ।
हाम्रो टोली चाहिँ सभा पोखरीको मूल स्थानमा दर्शनार्थ जाँदैछ। खाली खुट्टै निकै चिसो महसुस गर्दैछन् सुयोगजीले। देख्न सक्नुहुन्छ स्नानपछिका हामी र हाम्रो टोली सभा पोखरी पूजाको लागि हामी जाँदैछौँ। कपाल चाहिँ कुखुरा चोरेर सिउर चाहिँ यतै लगाए जस्तो भएको रहेछ, तर पनि केही छैन, यो प्राकृतिक हो, रमाइलो लागिरहेछ। हामी सभा पोखरी क्षेत्रमा आइसकेका छौँ। बाबु के छ?
ठिकै छ, एकदम रमाइलो,
रमाइलो छ होइन? एउटा प्रकृतिकै अत्यन्त सुन्दर, अत्यन्त मनमोहक, साँच्चै भगवान्ले बास गरेको जस्तो लाग्ने सुन्दर शान्त यी डाँडाहरूको बिचमा रहेको यत्रो ठुलो विशाल सभा पोखरीको यो कछुवा जस्तो आकृतिमा हामी आएका छौँ। अब हामी यहाँ पूजाको तर्खर गरिरहेका छौँ। बाबु केही छ? कस्तो लाग्यो, कस्तो जस्तो लागेको छ सभा पोखरी?
एकदम रमाइलो लागेको छ। सभा पोखरी साँच्चै अत्यन्त अचम्मको ठाउँ हो। यस्तो डाँडाको बिचमा बसेको छ सभा पोखरी, धेरै नै रमाइलो भइरहेछ मलाई अहिले।
सभा पोखरी परिसरमा यसरी मान्छेहरूले दियो बालेर पूर्वपट्टि चढाउँछन् र यो बिस्तारै बिस्तारै यसले दक्षिण मोड हालेर यो उत्तरतिर यसरी बगेर जान्छ। बत्ती बल्दै गएको तपाईँ देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यसरी दियो बल्दै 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 गइराखेको तपाईँ देख्न सक्नुहुन्छ। बडा सुन्दर दृश्य हो। पर पर पनि तपाईँ देख्न सक्नुहुन्छ। जय होस्। हामी 4220 मिटर उचाइमा रहेको सभा पोखरी मन्दिर परिसर, सभा पोखरी यो सुन्दर तालमा आइपुगेका छौँ। यो सुन्दर तालमा आएर पूजा गरिसकेपछि हाम्रो मन एकदमै चङ्गा हलुका भएको छ र यहाँनिर हामी एउटा सानो सभा पोखरी सम्बन्धी गीत गाउन त है। कति राम्रो हेर्नु होला सभा पोखरी, कति राम्रो हेर्नु होला सभा पोखरी, यति राम्रो ठाउँमा आउन जुरोस् फेर फेरि, यति राम्रो ठाउँमा आउन जुरोस् फेर फेरि। हा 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 ला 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 ला। आहे लरीबरी आहे लरीबरी आहे लरीबरी आहे। सभा पोखरी पूजा गरिसकेर हाम्रो टोली फिर्ता जाँदैछ। सनै पो बज्यो लैबरी भाका दमाहा कान्छी गजैले, सनै पो बज्यो लैबरी भाका समाहा कान्छी गजैले, गाई बान्ने डोरी कसकी हौ छोरी लाउ माया कान्छी रसैले, आलु दम चना आलु दम चना। यो सभा पोखरी क्षेत्रको रमाइलो हो।
हाम्रो एकराज सर उहाँ
रमाउँदै हुनुहुन्छ,
रमाउँदै हुन्छ सभा पोखरीमा। आ होइ एकदम सर एकदम।
सभा पोखरीलाई हेरिराख्दा फेरि पनि गीत गाउन मन लागेको छ। कुन गीत गाउँ?
आज हामी झिम झिम सानो त्यो गाउँ न।
यो बहिनीको परेली झिम झिम हो, परेली झिम झिम हो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। यो चाहिँ हाम्रो टोलीले खोपिङ पोखरीदेखि बाटामा आउँदा झरे मान्छेहरूले पैसा चढाएको देख्यौँ र यसरी भिजाएर भगवान्ले पैसा लानुहुन्न, दान पेटिकामा हालिदिउँ भनेर यो समितिलाई हस्तान्तरण गर्न चाहन्छु। म याम सर मार्फत यो समितिलाई हाम्रो टोलीको तर्फबाट हामी म्यासेज दिन चाहन्छौँ, यसरी पैसा भगवान्ले लानुहुन्न, दान पेटिकामा राखौँ, पैसा देशको सम्पत्ति हो, यसरी भिजाएर नाश नगरौँ, होइन सर?
धन्यवाद छ हाम्रो चाहिँ एकु सरलाई। उहाँले चाहिँ सभा पोखरीको विकासको निम्ति यो दान अथवा चाहिँ जुन हाम्रो तीर्थालु भक्तजनहरूले यो बिचमा भगवान्लाई चढाएको पैसाले हामी यो सभा पोखरीलाई चाहिँ कसरी चाहिँ अलिक योभन्दा माथिल्लो लेभलमा पुर्याउन जस्ता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा प्रचार प्रसार पुर्याउनु र अहिले जुन हिसाबले यहाँ तीर्थालु भक्तजनहरूमा समस्या छ, यसलाई सहजता गर्नको निम्ति यसलाई हामीले उचित ठाउँमा प्रयोग गर्ने प्रतिबद्धता गर्दै म सबै साथीहरूलाई आफ्नो तर्फबाट सकेको सरसहयोग गर्नको लागि म अनुरोध गर्दछु। उहाँलाई धेरै धेरै धन्यवाद छ, बधाई।
तपाईँहरूले धेरै गर्नुभएको छ, तपाईँहरूले यसपालि सफल पार्नुभयो। यस्तो कोरोनाको महामारीमा यो सबजनाले एकदम राम्रो गर्नुपर्छ। ल, जय होस्, जय सभा।
जय सभा,
सभा पोखरी क्षेत्रमा यसरी बालेको दियोको छेउमा बसेर बडा आनन्दसँग तपस्या गर्न मन लागेको छ, बसिरहन मन लागेको छ। तर यहाँ धेरै बेर बस्न सकिँदैन, एकदम जाडो छ। यो कठिन यात्राको बावजुद सभा पोखरीको चौथो यात्रा जुरेको छ र यसरी फेरि फेरि जुरोस् भन्ने यही दियोसँग म प्रार्थना गर्दछु, यो सभा पोखरीसँग मेरो माग गर्दछु र फेरि आउने एउटा रुचि बोकेर अब सभा पोखरीबाट हामी बिदा हुन लागेका छौँ।